दिगो ढंगबाट देशको रक्षा गर्न एमालेको एकल बहुमतको सरकार आवश्यक पर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। 2024को एपीएस कोटा अहिले नै खोलिएको भन्दै युवाहरूले गरे विरोध। बझाङको रायल प्राथमिक स्वास्थ्य चौकीका एम्बुलेन्स चालक चरेसहित पक्राउ। फुटपाथ व्यापार निषेधको विरोधमा ललितपुरमा यीले उभिएर प्रदर्शन गर्ने। आफ्नो सल्लाह प्रधानमन्त्रीले सुन्ने स्थिति नआएपछि राजीनामा दिएको हरिबोल गजुरेलको भनाई। नातेदारले मात्रै अङ्गदान गर्न पाउने व्यवस्था खारेज गर्न माग गर्दै सर्वोच्चमा रेट। जाजरकोटको भूकम्पबाट करिब 9 करोड भन्दा धेरै मूल्य बराबरको खाद्यान्न नष्ट। भारतीय फिल्म सालारमा गीत गाउँदै मेनुका पौडेल। गलेश्वरमा पितृ स्मरण गर्दै सद्बीज छर्नेको घुइँचो। र जम्मू कश्मीरको विशेष अधिकार छिन्ने मोदीको निर्णयलाई भारतीय सर्वोच्च अदालतको वैधता। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिगो ढंगबाट देशको रक्षा गर्न एमालेको एकल बहुमत सरकार आवश्यक रहेको जिकिर गर्नुभएको छ। झुलागाची अल्जङ यात्रा अन्तर्गत सोमबार सिन्धुपाल्चोकको खाडीचौरमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले मात्रै देशको रक्षा गर्न सक्ने भन्दै अब दिगो ढंगबाट देशको रक्षा गर्न र समृद्ध मुलुक बनाउन एमालेको एकल बहुमतको सरकार आवश्यक रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले आन्तरिक र बाह्य शक्ति मिलेर एमाले पार्टी फुटाउने प्रयास भएको र कमजोर बनाउने षड्यन्त्र भए पनि पार्टी प्रियमा लोकप्रिय पार्टी बन्न सफल भएको उल्लेख गर्नुभएको छ। एमाले सरकारले गरेको कामबाट तर्सेर विभिन्न शक्ति मिलेर एमालेलाई नै सरकारबाट हटाएको उहाँको दावी रहेको छ। एमाले सरकारमा भएका बेला कामले देशमा अरू कुनै पनि वैकल्पिक शक्तिहरू नरहेको स्पष्ट पार्नु भएको छ। कोरियन भाषा परीक्षा एपीएस नेपालको 2024 को लागि छुट्याएको कोटा अहिले नै खोलिएको भन्दै युवाहरूले विरोध प्रदर्शन गरेका छन्। 2024 सुरु हुन अगाडि नै 20 दिन बाँकी रहेको अवस्थामा 2024 को लागि कोटा छुट्याइएको र 2023 मा नै खोलिएको भन्दै उनीहरूले ललितपुरको गुवारको स्थित एपीएस कार्यालय अगाडि आन्दोलन गरेका हुन्। एपीएस परीक्षा दिएर बसेका युवाले शिव बिल्डिङ परीक्षामा सफल विद्यार्थीहरूले म्यानुफ्याक्चरको विषयमा सहभागी गराउन समेत माग गरेका छन्। बाँकीबाट आएका युवा प्रदीप बुढाथोकीले 2024 को लागि छुट्याएको कोटा 2023 मा नै खोलिएको विरोध गर्न बाध्य भएको पनि बताएका छन्। आफूहरूको माग सुनाइ नभएकाले अनसन लगायतका आन्दोलन गर्ने उनको चेतावनी रहेको छ। प्रदर्शनमा सहभागीले युवा रोजगारीको सुरक्षित गर, एपीएसको मनोमानी बन्द गर लगायतका प्लेकार्ड बोकेका थिए। बझाङको रावल प्राथमिक स्वास्थ्य चौकी देउराका एम्बुलेन्स चालक चरेसहित पक्राउ परेका छन्। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 4 पुरानो यातायात कार्यालय नजिकबाट चरेसहित एम्बुलेन्समा चालक पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार बझाङको केदार सुयो गाउँपालिका वडा नम्बर 3 दाप्रू बस्ने 37 वर्षका रामबहादुर खाती सुदूरपश्चिम प्रदेश 01 001 झ 054 2 नम्बरको एम्बुलेन्ससहित पक्राउ परेका हुन्। खातीको साथबाट 2 किलो 800 ग्राम चरेस फेला परेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ललितपुर महानगरपालिकाले मंगल बजारदेखि लगनखेलसम्मको फुटपाथमा व्यापार गर्न निषेध गरेपछि अभियन्ता यीले विरोध गर्ने भएका छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायीलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित 179 घण्टा उभिएर प्रदर्शन गरेका अभियन्ता यीले ललितपुरमा पनि 108 घण्टा उभिएर विरोध गर्ने भएका छन्। सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिँदै यीले बुधबार दिउँसो 3 बजेबाट पुल्चोक स्थित ललितपुर महानगरपालिकाको कार्यालय अगाडि उभिएर विरोध प्रदर्शन गर्ने भएका हुन्। ललितपुरको सपना नमार्न भन्दै उनले साँझ बिहान फुटपाथ निषेध गर्ने निर्णय बारेमा पुनर्विचार गर्न समेत महानगरलाई आग्रह गरेका छन्। समावेशी विकास र सुशासन कायम गरिएकाले ललितपुरले फुटपाथ व्यापार गर्नेहरूलाई निषेध गरेर सहरको आत्मा मार्ने काम गर्न लागेकाले त्यसो नगर्न यीले आग्रह गरेका छन्। अभियन्ताले काठमाडौँ महानगरपालिकासँग सम्झौता गरेर फुटपाथ व्यवसायलाई उचित स्थानमा व्यवस्थापन गर्न पहल गरिरहेका छन्। आइतबारबाट ललितपुर महानगरले मंगलबारबाट नै लगनखेलसम्म फुटपाथमा राखेर सामान बिक्री गर्न निषेध गरेको छ। ललितपुरका नगर प्रमुख सीताराम हाचिथुका अनुसार फुटपाथ व्यवसायीहरूको अत्याधिक भिड भएका कारण हिन्डुलमै समस्या हुन थालेपछि सधैँका लागि फुटपाथ निषेध गर्न थालिएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले आफ्नो सल्लाह प्रधानमन्त्रीले सुन्ने अवस्था नआएपछि पदबाट राजीनामा दिएको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका गजुरेलले गत मङ्सिर 20 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक सल्लाहकार पदबाट राजीनामा दिएका थिए। हालसम्म उनको राजीनामा भने स्वीकृत भएको छैन। राजीनामा स्वीकृत भएपछि मात्रै राजीनामा दिनुको कारण खुलाइने बताइरहेका गजुरेलले आफूले नीतिगत विषय उठाएको बताएका छन्। सल्लाहकार भइसकेपछि मैले दिएको सल्लाह प्रधानमन्त्रीले सुन्ने स्थिति सिर्जना गर्न नसकेकाले पदबाट राजीनामा दिएको हुँ कुरा गर्दै उनले भने। गजुरेलले प्रधानमन्त्रीलाई सल्लाह दिन आफूले बाहिरबाट पनि सक्ने अवस्था आए पनि आधिकारिक रूपमा भन्ने सल्लाहको भूमिका दिएको, तर आफूले दिएको सल्लाह प्रधानमन्त्रीले सुन्ने अवस्था नबनेको बताएका हुन्। उनले आफूले सल्लाहकारको वास्तविक भूमिका अहिले मात्रै बुझेको टिप्पणी समेत गरेका छन्। सल्लाहकार भनेको मैले बुझे जस्तो भूमिकामा नरहने रहेछ, उनको भनाइ छ। निश्चित आफन्त र नातेदारबाट मात्रै मानव अङ्ग आदान प्रदान गर्न पाइने कानूनी व्यवस्थाका कारण बाँच्न पाउने हक हनन भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। निश्चित आफन्त र नातेदारबाट मात्रै अङ्गदान लिन पाइने कानूनी व्यवस्था संविधानमा रहेको स्वतःस्फूर्त रूपमा बाँच्न पाउने मौलिक हकसँग बाझिएको दावी गर्दै खेमबहादुर छन्त्याल र कानूनका विद्यार्थी डेभिड चौधरी र ओस्निक पौडेलले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका हुन्। उनीहरूले मानव अङ्ग प्रत्यारोपण नियमित तथा निषेध 2055 ऐनमा अङ्गदानका लागि गरिएको बन्देजको व्यवस्था खारेजको माग गरेका छन्। मानव अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055 को दफा 14 कमा बिरामीको नजिकको नातेदारले मात्रै अङ्गदान दिन सक्ने व्यवस्था रहेको छ। ऐनमा पति, पत्नी, छोरा, छोरी, आमा, बुबा, धर्मपुत्र, धर्मपुत्री र तिनलाई राख्ने बाबु आमा, सौताने बाबु, सौतानी आमा, बाजे बजै, नाति नातिना, दाजुभाइ, दिदीबहिनी, ठुलो बा, ठुली आमालाई नजिकको नातेदार मानिएको छ। त्यस्तै काका काकी, सानो बुवा, सानी आमा, भतिजा भतिजी, सासू ससुरा, जेठाजु जेठानी, देउरानी, नन्द, देवर, भाउजू, बुहारी, माइजू, मामा, भान्जा भान्जी, साला साली, फुपू फुपाजु, अमाजु, भदा भदै, भिनाजु, ज्वाइँ अनि जेठानलाई मात्रै नजिकको नातेदार मानिएको छ। भूकम्पको कारण 34,501 घरमा भण्डारण गरिएको 9,26,58,900 रुपियाँ बराबरको खाद्यान्न पुरिएर नष्ट भएको कृषि विकास कार्यालय जाजरकोटले जनाएको छ। गएको कार्तिक 17 गते रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको 6.4 रेक्टर स्केलको भूकम्पबाट 9,794 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। भूकम्पले धान, मकै, गहुँ र कोदो जस्तो अन्य अन्य खाद्य पदार्थहरू नष्ट भएको कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी टोपेन्द्र विश्वकर्माले दिएको जानकारी अनुसार 28,28,725 किलो धानसहित मकै, गहुँ, कोदो लगायतका अन्न पुरिएर नष्ट भएको छ। भूकम्पले जाजरकोटमा 5,41,42,172 रुपियाँ बराबरको क्षति र पशुपक्षीमा क्षति भएको जानकारी गराएको छ। जाजरकोटमा मात्रै भूकम्पबाट 90,567 मानिस प्रत्यक्ष प्रभावित भएका छन्। रुकुमको भने बाँकी तथ्याङ्क आउन बाँकी नै छ। गायन रियालिटी सो इन्डियन आइडलमा प्रतिस्पर्धा गरिरहेकी मेनुका पौडेल चर्चित भारतीय फिल्म सालारमा गीत गाउने मौका पाएकी छन्। आइतबार प्रसारित भएको एपिसोड मार्फत उनले सालार फिल्मको संगीतकार रवि बसरूरको संगीतमा आफूले गीत गाउने मौका पाएको जानकारी दिएकी हुन्। दक्षिण भारतीय फिल्मका चर्चित अभिनेता प्रभासको अभिनयमा रहेको फिल्म सालारका निर्माता प्रशान्त नीलले मेनुकालाई गीत गाउने अवसर प्रदान गरेका हुन्। उनले यो अवसरलाई आफ्नो गायन क्षेत्रको टर्निङ पोइन्टको रूपमा लिएको बताएकी छन्। मेनुकाले इन्डियन आइडलमा पछिल्लो पटक उत्कृष्ट प्रदर्शन दिइरहेकी छन्। पश्चिम नेपालको पशुपतिनाथले चिनिएको म्याग्दीको बेनी नगरपालिका 9 मा रहेको गलेश्वर धाममा सोमबार बाला चतुर्दशीका दिन आफ्ना दिवंगत पितृको स्मरणमा सद्बीज छर्नका लागि भक्तजनको घुइँचो लागेको छ। कालीगण्डकी नदी स्नान गरी धान, जौ, तिल, गहुँ, चना, मकै लगायतका र कागुनो लगायतका सात थरीका बिउ छर्ने आएका भक्तजनहरूको घुइँचो लागेको हो। यसैगरी सतबीजमा केरा, उखु, सुन्तला, अनार, बोगटे, कागती, नेबुवा, बिमिरो, अमला आदि फलका साथै विभिन्न किसिमका फूल पनि पर्ने गर्दछन्। गलेश्वरमा सतबीज छर्नका लागि म्याग्दीका विभिन्न गाउँका साथै पर्वत बागलुङ, मुस्ताङ, कास्की, चितवन, स्याङ्जा, तनहुँ, रूपन्देही र राजधानी काठमाडौँबाट समेत भक्तजनहरू आएको गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष माधव रेग्मीले जानकारी दिनुभयो। सोमबार बिहान 5 बजेबाट नै गलेश्वरमा सतबीज छर्नेको घुइँचो लागेको थियो।
भारतको सर्वोच्च अदालतले जम्मू कश्मीरबाट लद्दाखलाई अलग गर्ने नरेन्द्र मोदी सरकारको निर्णय र संविधानको धारा 370 खारेजलाई वैधानिकता दिएको छ। सर्वोच्च अदालतको यो फैसलामा यस्तो समय आएको छ कि मोदी दोस्रो पटक सत्तामा आए लगत्तै गरिएको निर्णयलाई मोदीको तेस्रो पटक सत्तामा आउने घोषणासहित चुनाव हुने 6 महिना अगाडि उनको निर्णयले वैधानिकता पाएको हो। संविधानको धारा 370 हटाउने निर्णय विरुद्ध परेको रिटको अन्तिम सुनवाई गर्दै मुख्य न्यायाधीश डीवाई चन्द्रचूडले यस्तो फैसला सोमबार सुनाएको पीटीआईले जनाएको छ। अब लद्दाख केन्द्र मातहतको प्रशासनिक क्षेत्र बनेको छ। जम्मू कश्मीरबाट लद्दाख हटाउने निर्णय हिन्दू राष्ट्रवादीले स्वागत गरेका थिए भने अन्यले विरोध गरेका थिए। अदालतले जम्मू कश्मीरसँग भारतको अन्य राज्यभन्दा फरक आन्तरिक सम्प्रभुता नरहेको समेत सुनाएको छ। राज्यको युद्धको अवस्थामा जम्मू कश्मीरलाई स्वायत्तता दिने गरी संविधानको धारा 370 बनाइएको र यो अस्थायी रहेको र अब भारतको अभिन्न अङ्ग बन्ने बाहेक कश्मीरसँग अरू अधिकार नरहेको अदालतको फैसला रहेको छ। भारतसँग गाभिनु अगाडि जम्मू कश्मीर अलग राज्य थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।